उत्तराखण्ड कबीरधर्म मठका वर्तमान महन्तको रूपमा हुनुहुन्छ मंगलदास गुरु साहेब। आज हामी उहाँसँग एउटा छोटो कुराकानी गर्न गइरहेका छौँ। गुरु साहेब, हजुरलाई स्वागत जनाउन चाहन्छु हाम्रो च्यानलमा।
साहेब बन्दगी, साहेब बन्दगी।
हामीलाई अलिकति मठ, सबैभन्दा पुरानो मठ, 100 वर्ष पार गरिएको मठ भनेर भनिन्छ, यसको अलिकति इतिहास हामीलाई बताइदिनुहोस् न।
सर्वप्रथम त तपाईँहरू अब मिडिया विभागकोहरूलाई अब यहाँ मठमा पदार्पण गरिदिनु भयो, त्यसको लागि अब धेरै धेरै धन्यवाद र तपाईँहरू धेरै धेरै साहेब बन्दगी छ। र यो मठको कुरो भन्नुपर्दाखेरि यो तपाईँको 100 वर्ष पार गरेको हो। झन्डै तपाईँको राम्रो इतिहासमा लेखेको छ, अब 82 साल, विक्रम सम्वत 82 सालभन्दा अगाडि
अगाडि बढ्नु।
बनेको थियो। र त्यस बेला चाहिँ हाम्रो अब मूल धाम चाहिँ मध्य प्रदेश पर्छ।
हजुर,
मध्य प्रदेशको छत्तिसगढको एउटा दामाखेडा भन्ने एउटा गाउँ छ, त्यहाँ हाम्रो अहिले मूल गुरु उहाँ हुनुहुन्छ।
छत्तिसगढ।
उहाँबाट हामीलाई कति आदेश हुन्छ। र त्यति बेला तपाईँको हाम्रो मूल गुरु हुनुहुन्थ्यो दयानाम साहेब। दयानाम साहेब हुनुहुन्थ्यो र त्यति बेला घोडागाडीको दुःख, हिँडेर आउनुपर्दा 3 महिना लाग्थ्यो अरे, 3 महिना हिँडेर, निकै अगाडि कुरो।
हजुर हजुर, 3 महिना। हजुर हजुर
र गर्दाखेरि कोही हालतले उहाँले यहाँ आएपछि हाम्रो यो मठ पहिला सौरेनीमा थियो, पछि मिरिक सौरेनी, पछिबाट यो सरुवा भएर यो महानदी पुल छ, महानन्द पुल छैन, महानन्द सिलगढीमा त्यहाँ।
हजुर हजुर, सौरेनी भनेपछि मिरिक सौरेनी। हजुर हजुर, सिलगढी। हजुर हजुर,
तर त्यहाँको चाहिँ अब आर्थिक स्थिति ठिक नहुँदा यहाँ सर्यो। यहाँ सरेपछि यहाँ मठ तपाईँको लगभग आज 100 वर्षभन्दा बेसी भयो। 82 सालदेखि यता पनि याद छ, किनकि म पनि अब त्यति विक्रम सम्वत अहिले आगुङमा 100 वर्ष पुग्छ, त्योभन्दा अगाडिदेखिको आगुङमा चाहिँ 1 वर्ष।
82 साल भनेपछि यो विक्रम सम्वतको कुरा भनेपछि। हजुर हजुर, ए अगाडि भनेको तपाईँको गोरुबथानको क्षेत्रमा कबीर पन्थको सुरुवात कसरी भयो होला त?
यो तपाईँको अब निकै लान जान्छ। यो कबीरपन्थी कसो भने यहाँ पहिला सुरुवात भएन। यो अगाडि मुन्डा कोठी भन्ने कता थियो नि दार्जिलिङमा, त्यहाँ हो त्यो मुन्डा कोठीमा हाम्रो बराजु च्याप्टोहरू बस्नुहुन्थ्यो अरे त्यति बेला।
मुन्डाकोठी। हजुर हजुर, सोनादा।
बस्दाखेरि त्यति बेला उहाँहरूले अब 3 भाइ थियो अरे तिनको, उनीलाई त्यति बेला साहेबदास देवान भन्थे।
हजुर
उहाँको 3 भाइमा एउटा भौजितले त्यो सौरेनीको चिया बगानहरू आफ्नो हातमा थियो अरे उनको। एक भाइ आयो माथि नामफाकमा, एक भाइ भए पर यो मिरिकको पल्लोपट्टि एउटा के चिया बगान बेच, मैले बिर्सिहालेँ त्यसको नाम, त्यो चिया बगान त्यहाँ बस्नुहुन्थ्यो। र उहाँ त्यो साहेबदास देवानले कबीरपन्थी जानी नजानी थामिराख्नु भएको थियो। र आसामको मणिपुरबाट चाहिँ प्रेमदास भन्ने एउटा साधु घुम्दै घुम्दै त्यहाँ पुग्नु भएछ।
हजुर, मतलब उहाँ चाहिँ कबीरपन्थी साधु।
कबीरपन्थी साधु महन्त पुगेर उहाँ चर्चा सर्चा गर्दाखेरि उहाँले नजानेको कुरा पनि कति उहाँले बताइदिनु भएछ र राम्रो बुझ्नु भएछ।
हजुर महन्त। हजुर हजुर
कबीरपन्थी चाहिँ तिमीले बुझ्यौ तर पुरा बुझेको छैनौ र यस्तो यस्तो हो भन्ने बुझ्दाखेरि मनमा गएछ। त्यसपछि प्रचार सुरु भएछ। प्रचार सुरु हुँदाखेरि त्यति बेला मठ महन्त त्यो प्रेमदासमा बस्यो। त्यहाँ महन्त बस्दा बस्दा पछिबाट अब अर्को अब यो यताको पिँढीको कुरा आउँदाखेरि नेपालको हर्दिया भन्ने धनकुटा अड्डामा पर्छ, त्यहाँ हर्दिया भन्ने एउटा गाउँमा एउटा हाम्रो पुर्ख्यौली बाजे जन्मिनु भएछ, जसको नाम अब रूपदास थिए। उहाँ त्यति बेला पनि हिउँदो लागेपछि नेपालको मान्छेहरू रोजगारी गरेर इन्डिया आउँथे सधैँ नै।
हजुर हजुर
त्यो बाजे आउँदा गर्दाखेरि यो अघि साहेबदास भएन सौरेनीको, त्यहाँसँग भेटघाट भएछ।
हजुर हजुर,
भेटघाट गर्दा त एकै थरको एकै खुनको अब बाजेहरू बेग्ला बेग्लै पनि चिनाजाना भएछ। त्यसरी काम गर्दा अब के के काम सघाउँथे, गर्दा गर्दा आउँदा बस्दा यता त आफन्त पर्छ सही, अब है बसै ओहोर दोहोर गर्थे। गर्दा गर्दा चाहिँ त पनि साधु हुनुपर्छ भन्ने साधु बनाएछ। साधु बनाएछ, यता यता त बसेछ है, सौरेनी बसेछ। सौरेनी बस्दा बस्दा अन्त कुन सालमा चाहिँ फेरि एक वर्ष यता यो सरुवा भएछ, गोरुबथान गोरुबथान सरुवा भएछ र उहाँको पुरानो घरमाथि छ अझै पनि।
गोरुबथान। हजुर हजुर हजुर
उहाँको हाम्रो बाजे हो, उहाँको दुई भाइ थिए छोराहरू, जेठाको नाम रविचन्द्र थियो, कान्छाको नाम गङ्गादास थियो।
हजुर हजुर
रविचन्द्रको सन्तानहरूमा 6 भाइ थिए, उहाँहरूमा अहिले एक भाइ कान्छा मात्रै हुनुहुन्छ, सबै बिते।
हजुर
उहाँहरूको सन्तान यहाँ पनि हो, उहाँ पनि हो र म पनि हो।
हजुर हजुर
म चाहिँ कान्छा छोराको छोरा, कान्छा नै हो। त्यस्तो थियो र यता बस्यो है। बस्नु भएर त्यो त्यति बेला सिलगढीको भने नि महानदीको पुल, त्यहाँ मठमा जानु त आमदानी नहुँदाखेरि यहाँ सरुवा भएछ।
हजुर हजुर हजुर
अब यहाँ के भयो भने त्यो 3 भाइ बाजेहरू थियो, रूपदास, एउटा प्रतिमान दास, एउटा टहलदास। टहलदासको बारी चाहिँ यो, प्रतिमान दासको माथि बिरगाउँ भन्छ, रूपदासको बाजे हामी पर पर थियौँ।
हजुर
त्यो 3 भाइहरूमध्येमा चाहिँ एक भाइको मात्रै शाखा सन्तान रूपदासको मात्रै, यो टहलदासको पनि भएन, प्रतिमान दासको पनि भएन, प्रतिमा पनि छैन।
हजुर
टहलदास गएपछि यो मन्दिरलाई दान दिइराख्नु भन्ने अब सबैको सल्लाह भएछ र त्यो मनसिनी बज्यू भन्थ्यो, मनसिनी बज्यू लिम्बुनी हो हुने त, र मैले यता पूर्वपट्टि कुन कमानको उहाँको माइत यहाँ एउटा उनको झोपडी पनि थियो, त्यो पछि मेटा डिसमेन्टल गरी पठाएर ठुलो हल बनायो अहिले।
हजुर ए हजुर
त्यसलाई अब नाम चाहिँ उसको तारन भाइ हो, तारन हल राख्नु लाभ राखियो, उनको नाम याद राखेर त्यहाँ यहाँ बस्नु थाल्नुभयो।
हजुर
र रूपदास बाजे त्यति बेला हुनुहुन्थ्यो। र रूपदासको देहान्त चाहिँ विक्रम सम्वत 1095मा भयो।
हजुर
95मा भएपछि उहाँको माइला छोरालाई जो भूपत दास भन्ने थियो, उहाँलाई महन्ती काम गर्नु भनेर उहाँले जिम्मा दिइराखेर उहाँलाई परलोक हुनुभयो।
हजुर
र त्यहाँदेखि यता त्यो भूपत दास साहेब पनि कहिले उहाँको देहान्त भयो भने 2000 लागेरै हो, 2000 अहिले कति भयो गुरु साहेब खस्नु भएको, 15 अगस्तमा खसेको, 2018मा, 1988मा हो,
98 1900।
1998मा, 1998मा परलोक भएपछि त्योभन्दा अगावै, उहाँको परलोक हुनु अगावै नै मलाई अब म त केही जान्दिनँ थिएँ, म के योग्यता देख्नु गुरुजीले।
हजुर
अन्त त्यो गर्दा तैँले सम्हाल्नुपर्छ है भने मलाई अपर झट्टै अगाडिदेखि भन्नु भएन। म चाहिँ एकछिन अब म के कसो गर्नु के गर्नु, त हाम्रो कबीरपन्थीको नियम के छ, गुरुको आज्ञा चाहिँ मान्नु, सिरोपर गर्ने भन्ने थियो।
हजुर।
र अब जबरजस्ती डराउँदै पनि ग्रहण गरियो, तर धाममा गइयो, उहाँले अनुमति दिनुभयो। र गर्दा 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 अहिले 4-5 वर्ष भयो होला मैले रिटायर, 25 वर्ष मात्रै गर्नु पाइन्छ नि त,
ए भनेपछि तपाईँको 25 वर्ष पुग्न लाग्यो।
25 वर्ष पुग्यो मेरो, 25 वर्ष पुग्यो।
ए 25 वर्ष पुगिसक्यो।
अन्त तलबाट आयो, तिमीले अर्को खोज्नुपर्छ तिम्रो साथी। त्यो अब मैले अन्त खोजेपछि गएँ, एउटा साथी खोजेको, ए चुनिराखेको थिएँ साहेबलाई भने यसो हेर यो मान्छे त हुँदैन हो भन्नुभयो। अन्त त्यो को गर्दा मैले त्यो छोरा अहिले छ त्यो योगेश भन्ने, त्यो लिएर गएको थियो, त्यसलाई बनाऊ भने ऊ त तयारी भएर गएको होइन। अन्त उसलाई पनि अकमक्क परेँ, अकमक्क कसो गर्नु कसो गर्नु, के उहाँको केही दिएको थियो, दोकान थाप्छु व्यापार गर्छु भन्ने थियो। एकैचोटि त्यो तैँले गुरुवाई गर्नुपर्छ भनेर त अब बानी पनि थिएन भर्खरको पनि, उसले आत्तिगयो त्यसरी। अन्त मैले निकै अकमक्क खुट्टा तान्दै थिएँ त्यो छोराले, अन्त होइन गुरुको आज्ञा।